अब सङ्घ, प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ।
सभामुख महोदय, यो सङ्घीय राज्यको अवधारणा र सङ्घीय राज्यको प्रयोगको परिस्थिति सजिलै आएको होइन। यसका पछाडि ठुलो सङ्घर्ष भएको छ र लामो समयदेखि सङ्घर्ष भएको छ। र सानो समूह जातीय र वर्गीय दुवै हिसाबले, जातीय वर्गीय लैङ्गिक तिनै हिसाबले लामो समयदेखि नेपाल एकीकरण भएका दिनदेखि काठमाडौँमा रही काठमाडौँलाई मात्रै नेपाल सम्झिएर बसेको, सम्झिएर मात्र बसेको होइन, उपत्यका बाहिरका जनतालाई सम्झाएर बसेको, काठमाडौँ नै नेपाल हो है भनेर नेपाल भन्न सिकाएको, खास गरी मधेस, जनजाति, विकराल प्रदेशहरूका कारणले सङ्घीयता आएको हो। त सङ्घीयताको भावनालाई पचाउन, आत्मसात गर्न उत्पीडित व्यक्तिलाई पनि गाह्रो भइरहेको छ। उत्पीडित समाजसँग नै सम्बन्धित राख्नुभएका साथीहरूले तर्क गर्दै हुनुहुन्छ, यहीँ तर्क गर्दै हुनुहुन्छ, तल्लो निकायमा अधिकार दिएर के गर्ने, प्रयोग नै गर्न सकेनन्, खर्च नै गर्न सकेनन्। सभामुख महोदय, कुरो त होइन, तल्लो निकायलाई अधिकार दिएको होइन, अधिकार तल्लो निकायको नै हो। माथिल्लो निकायले जो चाहिएको लिए भो, अझ माथिल्लो जति चाहियो लिए भो। सङ्घीय राज्यको मुख्य भावना के हो भने सारा अवशिष्ट अधिकार तलका हुन्। सङ्घीय भाषामा त्यसलाई भनिन्छ अवशिष्ट अधिकार, रेजिडुअल पावर, यो कानुनी शब्द हो। जति लेख्न छ केन्द्रले आफ्नो अधिकार लेख्नुहोस्, चाहिए जति लेख्नुहोस्, तर नलेखिएका अधिकार तल जान्छन्। र याद राख्नुहोस्, लेखिएका जतिसुकै लेखिए पनि त्योभन्दा बढी नलेखिएका अधिकार नै ज्यादा हुन्छन्, चाहे त्यो राज्यमा जाओस् चाहे केन्द्रमा जाओस्। साझा सूचीका नाउँमा तल्लो निकायलाई र विशेष गरी गाउँलाई मूल संविधानमै अप्ठ्यारो पारिएको छ र अब अप्ठ्यारो छ तल। एकजना चेतनशील व्यक्तिले भन्नुभयो भर्खरै, गाउँमा सिंहदरबार लग्ने होइन, के लग्ने? म भन्दैछु होइन, सिंहदरबार लग्ने होइन। गाउँको आज के समस्या छ भने गाउँमा सिंहदरबार ल्याएकोले वडा अध्यक्ष पनि सिंह भए, नगरपालिका प्रमुख झन् महासिंह भए, दुरुपयोग भएको छ। तर त्यो कुरो त्यहीँ अभ्यासबाट नै सिकिन्छ। साइकलमा चढेर यसले नलडुन्जेल साइकल सिक्दैन, पौडी खेल्दा हामफाल नगरी हुँदैन। गाउँलाई बढी अधिकार दिनुपर्छ। दुईटा महानतम विश्वका द्रष्टा, विश्वका प्रफेट, एउटा रुसका लेनिनले सोभियत सिस्टम बनाएका थिए, अर्को हिन्दुस्तानका हिन्दू स्वराज बनाएको, ग्राम स्वराजको अवधारणा दिएका थिए। अनेकौँ मतभेद एउटा कुरा मिल्छ, सारा अधिकार गाउँको हो। र तल्लो निकाय र माथिल्लो निकायमा झगडा भयो भने राजनैतिक विवादका नाममा कुरा लम्ब्याउन पाइँदैन, संवैधानिक इजलासबाट छिटैभन्दा छिटो त्यो विवाद फैसला हुनुपर्छ। दुईटा स्पिरिट हुन् सङ्घीय राज्यका, अवशिष्ट राज्य सबै, अवशिष्ट अधिकार सबै गाउँमा पुग्नुपर्छ, तल पुग्नुपर्छ। लिन सक्ने अधिकार केन्द्रले लियोस्, होइन भने उसले लिन नसक्ने अधिकार तल दियोस्। दोस्रो कुरो, राजनैतिक सहमतिका नाउँमा, सहअस्तित्वका नाउँमा कमजोर निकायलाई थिचोमिचो गर्न पाइँदैन। राजनीतिक सहअस्तित्व भनेको बाघ र बाख्राको सहअस्तित्व होइन। अहिले जो व्यक्ति सत्तामा पुगेका छन् गाउँमा, ओडामा, नगरमा, उनीहरूले ठिकले व्यवहार गरेका छैनन्, यो मान्दछु। उनीहरूले यो बुझ्नुपर्छ, यो सिंहदरबार बनाएको होइन, सिंहदरबारलाई दोहोऱ्याउन पाइँदैन। केन्द्रका सारा कमी त्रुटि भोलि भोलि हुँदैमा सब घर बितेको भिक्षुकीहरू छ नि भानुभक्तको कविता, केन्द्रमा धाउँदा धाउँदा भानुभक्तका पालादेखि परेसान भएका व्यक्तिले परेसान नहुनु परोस् राज्यको अवधारणा बनाइएको हो, प्रान्तको अवधारणा बनाइएको हो, गाउँको अवधारणा बनाइएको हो। होइन, सिंहदरबार गाउँ लगाए होइन, गाउँमा किसानको सरकार ल्याउने हो, गाउँमा जनसरकार ल्याउने हो। त्यसैले सारा क्रान्तिकारी सिद्धान्तले भने जस्तै, खास गरी गान्धीले भने जस्तै ग्राम स्वराजको अवधारणा, सोभियत सिस्टमको अवधारणा गाउँमा लैजानुस्, महान जनआन्दोलन उतै विशेषता हुन्छ। स्वराजको एउटा अर्थ के हो सभामुख महोदय भने आफूमाथि पनि शासन हो, स्वराज, आफ्नो महत्वाकांक्षा, आफ्नो क्रोध, मै हुँ, मलाई चिन, मभन्दा ठुलो कोही छैन भन्ने मनुष्यको जुन पाशविक वृत्ति हो, मनुष्यभित्र पशु छ, पशु सिद्धिएको छैन अहिले। पशु वृत्तिका उप पनि गाउँको प्रधानले, वडाको प्रधानले आत्मनियन्त्रण गरोस् र त्यो आत्मनियन्त्रण गर्नलाई हाम्रा पार्टी सभापतिलाई, हाम्रा विपक्षका नेतालाई, हाम्रा प्रधानमन्त्रीलाई र व्यक्ति विशेषका नाउँमा संविधान फेर्न चाहने महान पार्टीलाई पनि शिक्षा दियोस्। संघीय राज्यको वास्तविक उद्देश्य त्यही हो भनेर भन्न चाहन्छु। यसलाई थुप्रा संशोधन गरेर विधेयकमा परिवर्तन गर्नुपर्नेछ। विधेयकमा काफी मेहनत गरिएको छ, तर यसमा सुधार र परिष्कारका अनेकौँ अवसर छन्। त्यस्तो सुधार र परिष्कार संविधानलाई पनि चाहिएको छ। तर बारम्बार प्रधानमन्त्रीले भने जस्तै लहडमा संविधान संशोधन गर्ने होइन, संविधान संशोधन गर्नका लागि केही मूलभूत सिद्धान्त चाहिन्छ र त्यो संघीय राज्यको सिद्धान्तका आधारमै हुनुपर्छ। संघीय राज्यका विश्वव्यापी सिद्धान्त छन्। एउटा अवशिष्ट अधिकार तल हुनुपर्छ, दोस्रो झगडामा अदालतलाई निकास दिने अधिकार दिनुपर्छ, तेस्रो स्वराज भनेको अर्काको उपर राज होइन, आफ्ना उपर पनि राज हो, आफ्नो महत्वाकांक्षाका उपर, आफ्ना हिंसक वृत्तिका उपर, म नभए संसार नै चल्दैन भन्ने दम्भका उपर। धन्यवाद।